विश्वको धनी अनि सुन्दर देश न्युजिल्यान्ड। न्युजिल्यान्डको छिमेकीहरू भनेको अस्ट्रेलिया, समुद्र तथा केही साना देशहरू रहेका छन्। न्युजिल्यान्डको जम्मा क्षेत्रफल 2,68,021 वर्ग किलोमिटर रहेको छ। न्युजिल्यान्डको राजधानीलाई वेलिङटन भनिन्छ अनि सबैभन्दा ठुलो सहर भनेको चाहिँ अकल्यान्ड रहेको छ। न्युजिल्यान्डमा बोलिने मुख्य भाषाहरूमा इङ्ग्लिस र माओरी भाषा रहेको छ। न्युजिल्यान्डमा बसोबास गर्ने 67% मानिसहरू युरोपियन हुन् भने 18% माओरी त्यहीँका आदिवासी वा मूलवासी हुन्। त्यस्तै अरू 17% एसियनहरू पनि बसोबास गर्दछन्। यहाँ 52% मानिसहरूले चाहिँ कुनै पनि धर्म मान्दैनन् भने 32% ले क्रिस्चियन धर्म, 3% हिन्दू धर्म र बाँकी अरू धर्म मान्ने मानिसहरू रहेका छन्। न्युजिल्यान्ड पनि एउटा राजतन्त्रात्मक देश हो। यो देशमा चार्ल्स तृतीय राजा रहेका छन्। यो देशको जनसङ्ख्या भने जम्मा 52,44,000 रहेको छ। न्युजिल्यान्डको पैसालाई न्युजिल्यान्ड डलर भनिन्छ। एक न्युजिल्यान्ड डलर बराबर नेपाली 80 रुपियाँ हुन आउँछ। यो दर रेट दिनकै घटबड भइरहन्छ। न्युजिल्यान्ड हिमाल, पहाड, जङ्गल, ताल, समुद्र आदिले चाहिँ भरिभराउ अति नै सुन्दर र विकसित देश हो। यो देशमा हरेक वर्ष लाखौँ पर्यटक घुम्न, हाइकिङ गर्न, स्किङ खेल्न जाने गर्दछन्। यो देश चाहिँ मैत्रीपूर्ण शान्त वातावरणको लागि चाहिँ प्रसिद्ध छ। यहाँको आदिवासी माओरी संस्कृति पनि गजबको छ। न्युजिल्यान्डको मौसमको कुरा गर्दाखेरि चाहिँ धेरै समय चाहिँ चिसो हुने गर्दछ। यो देशको अर्थतन्त्रको मुख्य आधारहरू चाहिँ कृषि, कृषिभित्र पनि डेरी, मासु, रक्सी जस्ता पर्दछन् भने त्यस्तै टुरिज्म, फिल्म, टेक्नोलोजी आदि चाहिँ यी क्षेत्रहरूले चाहिँ यो देशको चाहिँ अर्थतन्त्र धानेको छ। साथीहरू, यो थियो न्युजिल्यान्डको बारेमा चाहिँ सामान्य जानकारी। यो जानकारी किन दिएको भन्दाखेरि चाहिँ हामी जुन देशमा चाहिँ काम गर्न, घुम्न, पढ्न जान्छौँ त्यो देशको बारेमा चाहिँ धेरै थोरै थाहा पाउनु राम्रो हुन्छ। अब कुरा गरौँ नेपालबाट चाहिँ कुन कुन भिसामा चाहिँ न्युजिल्यान्ड जान सकिन्छ भन्ने कुरा। पहिलो भिसा रहेको छ स्टुडेन्ट भिसा। तपाईँले चाहिँ प्लस टू पास गर्नुभएको छ अथवा ब्याचलर पास गर्नुभएको छ अथवा मास्टर पास गर्नुभएको छ भने र तपाईँको जिपिए पनि राम्रै आएको छ र आइएलटिएस अथवा टोफेल्समा चाहिँ तपाईँको 5.5 अथवा 6 भन्दा माथिको चाहिँ स्कोर छ अथवा राम्रो स्कोर ल्याउनु भएको छ भने चाहिँ तपाईँ न्युजिल्यान्ड पढ्न जान सक्नुहुन्छ। अनि तपाईँले आफ्नो डिपेन्डेन्टलाई पनि लान सक्नुहुन्छ। तपाईँले पार्ट टाइम र आफ्नो डिपेन्डेन्टले चाहिँ फुल टाइम काम गरेर केही पैसा पनि तपाईँले कमाउन सक्नुहुन्छ। त्यस्तै भिजिट भिसामा पनि यो देशमा तपाईँ घुम्न जान सक्नुहुन्छ। एकदमै सुन्दर देश रहेको छ यो। यदि तपाईँले चाहिँ स्ट्रङ डकुमेन्टहरू चाहिँ देखाउन सक्नुभयो होइन, जस्तो अब फाइनेन्सियल राम्रो हुनुपर्यो, त्यस्तै तपाईँ चाहिँ अब 3-4 वटा देश अरू घुमिसकेको हुनुपर्यो होइन, त्यस्तो अवस्था आयो भने चाहिँ तपाईँलाई मजाले भिसा दिन्छ। यो देशमा गएर चाहिँ तपाईँले घुमफिर गर्न सक्नुहुन्छ। साथीहरू, अब कुरा गरौँ न्युजिल्यान्ड वर्किङ भिसाको। अब न्युजिल्यान्ड वर्किङ भिसा चाहिँ तपाईँहरूले नेपालबाट दुई तरिकाबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। एउटा रहेको छ आफैले विभिन्न साइटहरू खोजेर होइन, आफैले अनलाइन अप्लाई गर्ने होइन। अब त्यसमा चाहिँ थुप्रै साइटहरू रहेको छ। एउटा रहेको छ यो career.government.nz भन्ने रहेको छ यहाँ है। यो लिङ्कहरू म सबै राखिदिन्छु डिस्क्रिप्सनमा होइन, त्यहाँ चेक गर्न सक्नुहुन्छ। त्यस्तै अर्को साइट रहेको छ यो सेक भन्ने साइट रहेको छ। त्यस्तै लिङ्कडिन भइहाल्यो होइन, इन्डिड भइहाल्यो। अनि अर्को रहेको छ यो trademe.co.nz भन्ने रहेको छ। यो विभिन्न साइटहरूमा गएर तपाईँले चाहिँ के काम तपाईँ चाहिँ गर्न चाहनुहुन्छ होइन, त्यो चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जस्तो कि म यहाँ ड्राइभर सर्च गर्दैछु, यहाँ देखाइरहेछ है। यो सबै कामहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा के छ भने यो काम चाहिँ विदेशीको लागि हो कि होइन त्यो पनि तपाईँले चेक गर्नुपर्छ। जस्तो म यहाँ गएर चेक गर्दैछु होइन, लोकेसन दिएको छ होइन, फुल टाइम है, यहाँ सबै कुराहरू दिएको छ, कति काम गर्नुपर्छ, मन्डेदेखि फ्राइडे होइन, स्यालेरी कति हुन्छ, सबै कुराहरू दिएको छ है। तपाईँले चाहिँ यहाँ अप्लाई नाउमा गएर एउटा राम्रो सिभी र कभर लेटर चाहिँ तपाईँले बनाउन मेहनत गर्नुपर्छ है। त्यसको लागि च्याट जिपिटी छँदैछ होइन, केही कुराहरू आफूले थप्नु होला अनि च्याट जिपिटीबाट चाहिँ राम्रो सिभी र कभर लेटर बनाउनु होला। अब न्युजिल्यान्ड भनेपछि इङ्ग्लिस बोल्ने देश हो होइन, हल्का फुल्का तपाईँले इङ्ग्लिस बोल्न र लेख्न भने सक्नुपर्छ। अब यसरी तपाईँले चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ। सुरुमा इमेल पासवर्डहरू हालेर होइन, बल्ल यसमा चाहिँ अप्लाई गर्न मिल्छ। र यसै गरी तपाईँले लिङ्कडिनमा पनि त्यसरी जब खोज्न सक्नुहुन्छ होइन, इन्डिडमा भयो, यो अरू साइटहरू थुप्रै साइटहरू छ है। अथवा डाइरेक्ट कुनै पनि वेबसाइट भेटाउनु भयो त्यो जबको हैन, त्यो वेबसाइटमा गएर पनि तपाईले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, सिभी कभर लेटर पठाउन सक्नुहुन्छ। त्यस्तै अर्को तरिका भनेको चाहिँ हाम्रो नेपालमा भएको मेन पावर एजेन्ट अथवा कन्सल्टेन्सीहरूको मार्फत अप्लाई गर्ने हो। मेरो साथीहरूले चाहिँ मेन पावर मार्फत अप्लाई गरेको थियो हैन। अब उनीहरूले चाहिँ अप्लाई गरिसकेपछि उनीहरूको भिसा पनि आइसकेको छ हैन। म तपाईलाई चाहिँ यहाँ देखाउन चाहन्छु। साथीहरू तपाईले यो देख्नुभयो होला है, यो चाहिँ नेपालमा आएको मेन पावरमा चाहिँ यस्तो खालको डिमान्ड थियो हैन, वर्क इन न्युजिल्यान्ड। यहाँ जब सेक्टरमा चाहिँ cleaner, fruit packing, waiter, waitress, cashier, factory worker, security guard पनि भनेको छ। खै यो चाहिँ मैले अहिले पत्याइनँ है। हेभी ड्राइभर यताउता यो सबै छ हैन। अब यही मार्फत चाहिँ मेरो साथीहरू चाहिँ जानुभएको हो। डिमान्डको कुरा गर्दा चाहिँ 20-30 जस्तो हालिदिएको छ, यो चाहिँ अलिक फेकै होला, जे होस् थोरै थोरै डिमान्ड त आउँछ होला हैन, उनीहरूले खोजेर ल्याउँछ होला। स्यालेरी चाहिँ यहाँ अब 2400 डलरदेखि 2600 डलर यहाँ देखाइएको छ हैन। खाना बस्न कम्पनीले दिन्छ भनेको छ है। यो मेन पावरहरू चाहिँ तपाईँले काठमाडौँ गएर बुझ्नुपर्ने हुन्छ। मेरो साथीहरूको आएको यो भिसा हो है। यो भिसा चाहिँ नम्बर हुन्छ हैन, नाम हुन्छ, डेट अफ बर्थ हुन्छ, यो भइहाल्यो, नेसनालिटी हुन्छ हैन, ट्राभल डकुमेन्ट नम्बर हुन्छ, भिसा इस्यु डेट कहिले इस्यु भएको त्यो हुन्छ, भिसा भ्यालिड टिल कहिलेसम्म चाहिँ भिसाको डेट हो त्यो हुन्छ, लगभग 2 वर्षको हुँदो रहेछ हैन। वर्किङमा जान लाग्नुभएको साथीहरू हो। अनि भिसा टाइप दिएको छ हैन, कुन कम्पनीमा काम गर्ने हो त्यो दिएको छ। अब नेपालबाट त्यो भिसा आइसकेपछि लिनु पर्यो नि त, श्रम गर्नु पर्यो नि त हैन, लेबर पर्मिट लिनु पर्यो नि त। यो श्रम गर्दाखेरिको यो देख्न सक्नुहुन्छ है, पासपोर्ट नम्बर यहाँ दिएको छ हैन, स्टिकर नम्बर, नाम भइहाल्छ, इम्प्लोयर नेम हुन्छ यहाँ हैन, कन्ट्री नेम कुन देशमा जान लाग्नु भएको, प्रोफेसन कुन कामको लागि जान लाग्नु भएको, स्यालेरी कति छ भन्दाखेरि 2100 न्युजिल्यान्ड डलर छ, त्यो भनेको चाहिँ नेपाली लगभग 1,70,000 जति हुने रहेछ हैन। जे होस् यदि तपाईँहरूले चाहिँ अनलाइनबाट आफैले खोजेर हैन भिसा अप्लाई गर्न सक्नुहुन्छ भने मजाले भिसा आउने रहेछ। अथवा मेन पावरको थ्रु पनि जान चाहनुहुन्छ भने अब त्यही हो 5 देखि 10 लाख हैन, त्योभन्दा माथि पनि भन्दो रहेछ हैन। अब तपाईँले चाहिँ लगभग कममै गराउनु होला हैन यदि तपाईँ चाहिँ न्युजिल्यान्ड जाने हो भने। विशेष गरी डेरी फार्मतिर हैन, एग्रिकल्चरतिर अनि होटल लाइनहरूतिर चाहिँ भिसा लागिरहेको हुन्छ, वर्क पर्मिटहरू आइरहेको हुन्छ। यही थियो साथीहरू, यदि तपाईँ चाहिँ नेपालबाट न्युजिल्यान्ड चाहिँ अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ अब अप्लाई गर्न सक्नुहुन्छ हैन। धेरै नेपालीहरू त जानुभएको छैन हैन। सो अब अहिले चाहिँ बिस्तारै बिस्तारै जाने क्रम बढिरहेको छ, तपाईँ पनि जान सक्नुहुन्छ। अनि जाँदा जाँदै यो भिडियोमा चाहिँ मैले तल कमेन्ट बक्समा चाहिँ यदि तपाईँले चाहिँ दराजबाट केही सामानहरू किन्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ लिङ्क दिएको छु हैन। त्यो लिङ्कको थ्रु चाहिँ तपाईँले केही सामानहरू किनिदिनु भयो भने मलाई पनि हेल्प हुनेछ। हवस्, धन्यवाद।